उपहार नदिएकोमा गाली खाइरहेको चाहिँ याद छ।
छैन,
अहिलेसम्म देखाएन है।
छैन, छैन।
तपाईँले चाहिँ के दिनुभएको छ होला त्यस्तो?
मैले के दिएको?
तैपनि समयको लागि सँगै समय बिताउने कोसिसहरू हामीहरू गर्छौँ भने ऊ आफै पनि चिकित्सक हो। त्यो जन्मदिन भनेर छुट्टै कुनै पनि हुँदैन। यसरी बिहान कतै गयो अनि त्यो गिफ्ट दिनेहरू कुराहरू पनि खासै धेरै याद हुन्न।
बिर्सिन्छ।
हामी रिसाउँछौँ पनि, कराउँछौँ पनि, खुसी पनि हुन्छौँ, रुन्छौँ पनि। हाम्रो आफ्नै आफ्नै याद, हाम्रो आफ्नै यात्रा छ।
स्वभाव हो नि त त्यो त, मानवीय स्वभाव।
हामी we are happy in this.
अब यहाँबाट सकिसकेपछि अञ्जनालाई आफ्नो अफिस जानु छ, मलाई पार्टी अफिस जानु छ होइन। दिनभरि हामी आफ्नो काम सकाएर बेलुका साँझ घर फर्कने हो। त्यो जिम्मेवारी पाउला नपाउला त्यो गौण कुरा हो, त्यसलाई ठुलो मान्नु पनि हुन्न होइन। भोलि त्यो नहुन पनि सक्छ नि। श्रावण 4 गते हामी दुईजनाको जन्मदिन, वैशाख 29 गते दुईजना छोरीहरूको जन्मदिन। त्यसैले चारजना छौँ तर जन्मदिन चाहिँ दुईवटा मात्रै छ।
उसको भगवान्प्रतिको आस्था छ, बच्चैदेखि थियो अरे भन्ने सुन्नुमा आउँछ।
प्रशस्तै छ।
मम्मीहरूले भन्दाखेरि पनि सानोदेखि नै उसले चाहिँ मम्मीहरूलाई सपोर्ट गर्थ्यो, पूजाहरू गर्दाखेरि सँगसँगै गर्थ्यो भन्ने सुन्नुमा आउँछ। सो पहिल्यैदेखि थियो।
100 वर्षको आमादेखि 84 वर्षसम्मका आमाहरूले के भन्नुभयो भने गगन थापा चाहिँ हामी जसरी नै प्रधानमन्त्री हेर्न चाहन्छौँ भन्ने खालको मात्रै कुरा गर्नुभयो। सम्भवतः यो बुढानीलकण्ठवासीले नै त्यो भन्नुहुन्छ होला, कपनवासी होइन, उहाँको क्षेत्रका। यो कुराले चाहिँ कहिलेकाहीँ मैले चाहिँ राम्रो श्रीमान पारेको छु, कम्तीमा जनताले चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहेका छन् भन्ने लाग्छ।
एज अ लिडर राम्रो छ, उसलाई मान्छेले मन पराउँछ भनेर चाहिँ खुसी लाग्छ। त्यसमा खुसी लाग्छ। सो श्रीमान चाहिँ प्रधानमन्त्री हुन्छ भनेर राम्रो भन्ने छैन है, र श्रीमान छुट्टै हुनु पर्यो, श्रीमान छुट्टै नै हुनु।
राम्रो गरेको भएर होइन।
हामीहरूले सामान्यतया प्रत्येक जन्मदिनमा यस्तो केही न केही कुराहरू रोज्छौँ। 2-3 वर्ष लगातार चाहिँ हामी यो पशुपति क्षेत्रमै अर्को एउटा यस्तै आश्रम छ, तर त्यो चाहिँ बच्चाहरूको हो, त्यहाँ हामीले खाना खुवाउँछौँ।
हजुर
त्यहाँ चाहिँ अहिले हामी नगए पनि त्यो वार्षिक रूपमै हामी त्यहाँ खाना खुवाउँछौँ जन्मदिनको दिन। त्यहाँ ठुलै सङ्ख्यामा केटाकेटीहरू छन् त्यहाँ। कहिले हामी आश्रम जान्छौँ। 2 वर्ष जस्तो अगाडि हामी कपनको गुम्बा गयौँ।
हजुर,
यसरी कहीँ कुनै न कुनै एउटा ठाउँ रोज्छौँ अनि त्यसो गर्दाखेरि पछि सम्झना पनि रहन्छ। प्रत्येक वर्ष अलिकति आफ्नो लाइफ फरक पनि हुन्छ। उपहार नदिएकोमा गाली खाइरहेको चाहिँ याद छ।
छैन, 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 छैन।
अहिलेसम्म देखाएन है। तपाईँले चाहिँ के दिनुभएको छ होला त्यस्तो?
मैले के दिएको?
हरेक वर्ष के न के दिनुभएको छ?
मैले गिफ्ट त्यसरी दिएको छैन। हामी त्यस्तो गिफ्ट एक्सचेन्ज खासै गर्दैनौँ। सबभन्दा ठुलो गिफ्ट भने उसले मलाई टाइम दियो भने हो, अलि अलि मजाले टाइम स्पेन्ड गर्न पायो भने हो, त्यो उसले कोसिस गर्छ।
दिनुहुन्छ कि दिनुहुन्न?
एउटा नर्मल हाउस होल्ड हो हाम्रो होइन। बुवा आमा अञ्जना म हामी दुईवटा छोरी, मेरो कान्छो हामी सँगै बस्छौँ। अनि एउटा सामान्य घर परिवारको जस्तो हो हाम्रो पनि। सामान्य ती घर परिवारभित्र हुने सबै कुराहरू हुने नै भए। अब मैले कोसिस गर्छु, मलाई कतिपय कुराहरू गाह्रो छ, तैपनि समयको लागि सँगै समय बिताउने कोसिसहरू हामीहरू गर्छौँ भने ऊ आफै पनि चिकित्सक हो। अब एउटा काममा निरन्तर रूपमा लागिराख्नुपर्ने भएकोले उसको पनि आफ्नो टाइमको आफ्नै प्रेसर हुन्छ, मेरो आफ्नो कामको नेचरको कारणले गर्दा अझ बढी गाह्रो हुन्छ होइन। तैपनि हामी सकेसम्म समय निकाल्ने कोसिस गर्छौँ। मैले बढी गर्नुपर्ने हुन्छ, कहिले सक्छु कहिले सक्दिनँ। त्यही अब जस्तो अब आज जन्मदिनको दिन पनि अघि तपाईँले सोधेको प्रश्नमा पनि अब हामीहरूकोमा थुप्रै सालदेखि सँगसँगै काम गरेको थुप्रै साथीहरू, आफूसँग हिँडेको साथीहरू बेलुका साँझ घरमा आउनुहुन्छ होइन। अनि उहाँहरू जन्मदिनको शुभेच्छा दिने क्रममा आउँदै गर्दाखेरि अब त्यही यसो एउटा बानी जस्तो भइसक्यो कि अब त्यो सबै साथीभाइसँग बस्ने, सबैजनासँग बस्ने, त्यही अब टोलको साथीहरू पनि आउनुहुन्छ होइन, क्षेत्रको साथीहरू आउनुहुन्छ। त्यसो गर्दाखेरि खास त्यो जन्मदिन भनेर छुट्टै कुनै पनि हुँदैन। यसरी बिहान कतै गयो अनि त्यो गिफ्ट दिनेहरू कुराहरू पनि खासै धेरै याद हुन्न।
बिर्सिन्छ, त्यतिकै दिन जान्छ है।
तर सँगै यस प्रत्येक जन्मदिनको हामी चाहिँ एउटा मेमोरी छ, त्यही नै सबभन्दा रमाइलो कुरा लाग्छ।
हामी रिसाउँछौँ पनि, कराउँछौँ पनि, खुसी पनि हुन्छौँ, रुन्छौँ पनि। हाम्रो आफ्नै आफ्नै याद, हाम्रो आफ्नै यात्रा छ।
स्वभाव हो नि त त्यो त, मानवीय स्वभाव।
हामी we are happy in this.
कहिलेकाहीँ मेरो यो जुन खालको काम गर्ने कामको प्रकृति छ त्यो कारणले गर्दाखेरि साँझ बिहान भन्न पाइँदैन। त्यो बेलामा त्यो अनुशासनमा राख्ने लगायतको कुराहरूमा उसको त्यो मायाको साथमा हुने जुन एउटा खालको एउटा दबाब हुन्छ, त्यसले मलाई धेरै हेल्प गरेको छ। अब यहाँबाट सकिसकेपछि अञ्जनालाई आफ्नो अफिस जानु छ, मलाई पार्टी अफिस जानु छ होइन। दिनभरि हामी आफ्नो काम सकाएर बेलुका साँझ घर फर्कने हो। तर अहिले पहिलाभन्दा धेरै फरक छ। मतदाताहरूले पनि अनि पार्टीको साथीहरूले पनि अरूहरूले पनि आज मेरो जन्मदिन हो, आज हाम्रो स्पेसल फङ्सन छ भनेर भनेको दिन सिधै त्यो तपाईँको आज परिवारलाई दिनुपर्ने समय हो भनेर सकेसम्म छोडिदिने भन्ने पहिलाको भन्दा धेरै कुरा बदलिएको छ। बिहान घरबाट निस्कने बेलामा आमाको हातको टिका लगाएर निस्कन पाउने, सँगै आमासँग बस्न पाउने भनेको त ठुलो है, हामीहरूमा त धेरैले पाइरहेका छैनौँ।
भाग्यमानी हो नि,
फेरि अब यो म त त्यो मातृशक्तिले घेरिएको, अञ्जना छ, दुईवटा छोरी, मेरो आमा, चारजना, सबै छोरी नै छोरी।
सबै छोरी नै छोरी होइन?
अनि कहिलेकाहीँ के लाग्छ भने त्यो फेरि मेरो आफ्नो दिदीबहिनीहरू, बुवाहरूको दिदीबहिनीहरू, तर हुन त मेरो अरू बुवाहरूको छोरीहरू सँगसँगै हामी हुर्क्यौँ। त्यो घरमा आमा हुने कुराको, घरमा छोरीहरू हुने कुराको होइन, श्रीमतीको हुने कुराहरूको एकदमै ठुलो त्यसको पोजिटिभिटी मात्रै हुन्छ कि। अञ्जनाले घरमा छलफल हुँदाखेरि ग्राउन्डेड गर्छ कि। त्यो भनेको कस्तो भने जस्तो यसलाई कसरी लिनुपर्छ भनेर उसले भनेर हुन्छ भने यो राजनीति गर्ने मान्छेको सबैभन्दा ठुलो कुरा भनेको नागरिकहरू भनौँ, मतदाताहरू भनौँ होइन, उहाँहरूको एक प्रकारको आशा भरोसा न हो। त्यो आशा भरोसा कायम छ भनेपछि तिम्रो राजनीति अहिले पनि जीवित छ। त्यो आशा भरोसा सक्यो भने त्यो राजनीति मऱ्यो। त्यसैले त्यो जिम्मेवारी पाउला नपाउला त्यो गौण कुरा हो, त्यसलाई ठुलो मान्नु पनि हुन्न होइन। भोलि त्यो नहुन पनि सक्छ नि होइन, सामान्य एउटा कुरा हो। तर त्यो कुनै जिम्मेवारी प्राप्त गर्नुपर्छ भनेको कुरालाई चाहिँ आशा छ भन्ने कुरालाई बुझ है, त्यो आशालाई कायम राखिराख्नुपर्छ भनेर भनिरहेको हुन्छ। पशुपतिमा गएर आएको, पशुपतिमा चन्दन लाउँदै गर्दाखेरि त्यहाँ भट्टले खोइ युवा अहिलेसम्म नआउने, अझै पनि चलाइराख्ने भनेर भनिराख्नु, हामी दुईजना जाँदै गर्दाखेरि अहिले त्यो छ, त्यसलाई पनि सकारात्मक लिनुपर्छ।